नमस्कार सबैजनालाई, यो भिडियोमा स्वागत छ तपाईहरूलाई। आज म एउटा बाजेको इन्टरभ्यू लिन गइरहेको छु। हाम्रा बाजे पोखराका हुनुहुन्छन् बाजे। उहाँको के कस्तो भयो आज हिजो, के कस्तो गर्यो यहाँका इन्डियनहरूले, त्यो चाहिँ आज बाजेसँग सोधपुछ गर्नेछौँ हामी। ल लाग्छु म, हेर्दै जानुहोला। नमस्कार हाम्रा बाजे। बाजे तपाईँको नाम के हो?
बमबहादुर कुमार।
ए कहाँदेखि, घर कहाँ हो तपाईँको?
घर लमजुङ, लमजुङ ठुलो गाउँ, रमगापेसी ठुलो गाउँ।
लमजुङ। ए तपाईँ अहिले के गर्दै हुनुहुन्छ यहाँ?
म भाँडा माझ्दै
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा
हेर्नुहोस् यहाँ बाजे बुढेसकालमा यस्तो कति वर्षको हुनुभयो बाजे?
अहिले 82 साल नेपाली समेटिमे
जन्म लिनु कर्मै खोटो।
कति?
82 चल्दैछ।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म
ए लगभग 60-70 पुग्नुभयो होला। 60-70,
82।
लिनु कर्मै खोटो।
82।
पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर।
बाजे अहिले 82 सालको हुनुभयो। बाजे अहिले बुढेसकालमा हात देखाउनु त खोइ बाजे तपाईँका। बाजेको हात पुरै यस्तो भइसकेको छ। बाजेले यो सबै भाँडा माझ्छन्। 12 घन्टा ड्युटी गर्नुहुन्छ बाजेले।
बाउ बाजेको पालादेखि यो सारङ्गी बोकेर नै चलिरहेछ जिन्दगी, जानिन मैले नि यो भन्दा अरू त छोराले चाहिँ अब नहिँडोस् मागी।
हिजो राति चाहिँ खोइ बाजेको कहाँ मोबाइल चोरी भयो, पैसा चोरी भयो भन्दै हुनुहुन्थ्यो बाजेले। कहाँ रुममा जाँदाखेरि कति भयो बाजे तपाईँको पैसा चोरी?
330 रुपियाँ।
ए, अनि मोबाइल
भुइँसम्मै टेके मैले
मोबाइल 1300 रुपियाँ।
पनि चोरी दियो।
तिमी टेक्नु धुरी, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी।
मोबाइल तार, रेनकोट
बाजेको अब राति रुममा जाँदाखेरि एउटा मोबाइल 400-500 रुपियाँ लुटिदियो यहाँका केटाहरूले।
पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु, हालेर काँधे कुरी,
अब बाजे अहिले फिलहाल इन्डियाको राजस्थान ठाउँमा छन्। बुढेसकालमा घर बसौँ बसेर खाउँ भन्ने उमेरमा यहाँ बाजे अहिले भाँडा धुँदै आफूलाई पैसा कमाउँदैछन्।
हालेर काँधे कुरी।
बाजे अब घर कहिले जाने त?
रात जस्तै दिन अँध्यारो भो घाम
घर कहिले पैसा माग्छ।
बाजे पैसाको लागि अहिले यहाँ दुःख गर्दै हुनुहुन्छ।
बिना, उस्तै अँध्यारो रहेछ जीवन ज्ञान बिना।
बाजेको हात त्यस्तो भइसकेको छ, बुढा दुःखमा छन्, अहिले पीडितमा छन्।
रात जस्तै दिन अँध्यारो भो घाम बिना, उस्तै अँध्यारो रहेछ
लौ त बाजे के भन्न चाहनुहुन्छ अरू दर्शकहरूलाई?
के भन्नु, मेरो घर लमजुङ दमौली, तनहुँ दमौलीमा उत्रेर लमजुङ जान्छ।
जीवन ज्ञान बिना।
तनहुँ कटेपछि लमजुङ आउँछ।
सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत
मेरो छोरा लमजुङ बेलुका
बाजे हेर्नुहोस्।
रहेसम्म बोकी हिँड्छु, हालेर काँधे कुरी,
अहिले कुन साथी
लौ बाजे लौ,
ल
नमस्कार गर्नुहोस् सबैलाई, नमस्कार, हातले नमस्कार गर्नुहोस्।
हालेर काँधे कुरी।
नमस्कार।
फिलहाल मैले बाजेको इन्टरभ्यू लिइसकेको छु। बाजे धेरै पीडितमा हुनुहुन्छ। बाजे 82 सालको हुनुभयो अरे, अनि पोखराको कुन ठाउँ भन्दै हुनुहुन्छ बाजे। त्यही इन्टरभ्यूमा छ सबै कुराहरू चाहिँ। छोटो मिठो इन्टरभ्यू लगेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सबैजनाले सेयर गरिदिनु होला सकेसम्म यो भिडियो चाहिँ। हस् त, धन्यवाद।